ल आज चाहिँ हामी हैन पार्ट 2 को हैन क्वेसन नम्बर 9 को हैन क बाट गर्नेछौँ। ल अब पढौँ है के भनिरहेछ। प्रति वर्ष 15% ब्याज दरले भनेको रहेछ हैन। यो हाम्रो ब्याज दर थाहा पाइयो हैन। 2 वर्षमा हुने रकमको भनिरहेछ हैन। 2 वर्षमा हुने रकमको के भन्दैछ भने वार्षिक चक्रीय ब्याज चाहिँ के भनिरहेछ भन्दा साधारण ब्याजभन्दा रु 180 ले बढी हुन आउँछ भने मूलधन पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले यो आर भन्ने थाहा पाइयो, यो टी भन्ने थाहा पाइयो हैन, समय टी भनेर थाहा पाइयो। भनेपछि वार्षिक चक्रीय ब्याजभन्दा साधारण ब्याज हैन चाहिँ रु कति अरे 180 ले बढी हुन आउँछ भने मूलधन पत्ता लगाउनुहोस् भनेको छ। अब यो हामीले मूलधन भनेको अगाडिको हैन थाहा छ हामीलाई प्रिन्सिपल भनेर पी भनेर, तर अब भन्दाखेरि के छ भने एउटा शर्त दिएको छ भन्दाखेरि के भन्दाखेरि वार्षिक चक्रीय ब्याजभन्दा साधारण ब्याजभन्दा कति अरे रु 180 ले बढी हुन आउँछ भन्दाखेरि। जस्तै अब यो भनेर त हामीले के बुझ्यो भने त यो आर भन्ने बुझ्यो हैन, कति 15% भन्ने बुझ्यो। ल अनि यो 2 वर्ष भनेर टी भनेर कति 2 वर्ष भन्ने बुझ्यो हैन। यो चाहिँ के हो त रु 100 ले बढी हुन आउँछ भने अब यसलाई चाहिँ कसरी लेखिन्छ त भाषामा हैन, के भनिरहेछ अब त्यो के हो आरटी भइहाल्यो। अब हामीलाई चाहिने के अरे मूलधन होइन, पी भनेको के हो बराबर ल यक्स मान्दा पनि भयो, ल पी नै भन्दा पनि भयो। अब के होला त अब यसमा ल हामी अब यसो सम्झिौँ त रु 180 के रहेछ भनेर। अब सम्झिँदा त अब हामीलाई त हैन के हुँदो रहेछ भन्दाखेरि अब हेरौँ है, म तिमीहरूलाई फेरि यो बुकको देखाउँछु ल। अब हेरौँ है, यहाँ हेर है, हुन त अब तिमीहरूले बुझिसकेको छौ भने यो सजिलो भइहाल्छ हैन। यहाँ हेर है, 7मा हेर त हैन, कर्मा गुरुङले भनिरहेको छ नि यहाँ हेर हैन, वार्षिक चक्रीय ब्याज 8% दरले 80,000 यो सावा भयो नि, अन्त मूलधन भयो नि हैन। अनि एउटा ब्याङ्कमा जम्मा गरेछन् 2 वर्षपछि सो रकम साधारण ब्याज र वार्षिक चक्र ब्याजको फरक पत्ता लगाउनुहोस् भने भन नि यहाँ। हो फरक पत्ता लगाउनु भन्दाखेरि हामीले के भन्ने बुझ्यो भने त वार्षिक चक्रीय ब्याज र साधारण ब्याजमा अनि कुन ठुलो छ, वार्षिक चक्रीय ब्याजको आउँछ नि हिसाब गर्दाखेरि हो। अनि वार्षिक चक्रीय ब्याज आइसकेपछि के गरिन्छ, वार्षिक चक्रीय ब्याजको र अनि के अरे साधारण चक्रीय ब्याजको के अरे मान झिकिन्छ। अनि कुन ठुलो हुन्छ भन्दाखेरि यो ठुलो छ भने के हुन्छ भन्दा त यसलाई ठुलो लेखेर हैन सिआई अनि सानोलाई के अरे माइनस गरेर हैन एसआई गरेर अनि कति हुन्छ यहाँ फरक भएको एन्सर कति हुन्छ त्यो राखेको छ। जस्तै मानिलिउँ सिआई चाहिँ यो सिआई पहिले क्यालकुलेसन गर्नु पर्यो हैन। जस्तै मानिलियो 500 आयो चक्रीय ब्याज, साधारण ब्याज मानिलिउँ 410 आएछ अरे। अब भनेपछि के भयो भन्दाखेरि हेर है, अब यसलाई भाषामा चाहिँ के भन्न पायो भने त चक्रीय ब्याज यहाँ हेर है, वार्षिक चक्रीय ब्याज हैन साधारण ब्याजभन्दा कतिले बढी छ यहाँ हेर त 90ले बढी छ कि 410 भन्दा हैन 500 ले भन्दा कति भन्दा 90ले बढी छ अथवा बढी हुन आउँछ भनेर यसरी भन्दाखेरि के बुझ्यो भन्दाखेरि अघि फरक भन्दाखेरि के लेख्यो सिआई माइनस एसआई गरेर जस्तै 500 माइनस के अरे साधारण ब्याज भनेर चाहिँ 410 गरेर यो फरक भएको आएको चाहिँ कता हुने भयो भने त यसरी हामी पत्ता लगाएको थियौँ थिएनौँ हैन। जस्तै हेर है 7मा पनि हामीले यसरी नै गरेको थियौँ हैन, न त अगाडिको भिडियो पनि हेर हैन क्वेसन नम्बर 7मा त्यसै गरेको थियौँ। 8मा पनि के गरेको थियौँ साधारण ब्याज र वार्षिक चक्रीय ब्याजकै गरेको थियौँ। अनि फेरि यो यहाँ हेर त 8को कममा पनि हेर न के छ भन्दाखेरि वार्षिक चक्रीय ब्याज झिक्यौँ अनि अर्धवार्षिक चक्रीय ब्याज झिक्यौँ त्यसको फरक भने। अब हाम्रो फरक निकाल भनेर पनि सोध्दो रहेछ कहिलेकाहीँ भने त वार्षिक र अर्धवार्षिक चक्रीय ब्याजको फरक नै दिँदो रहेछ क्या, यसको मानै दिँदो रहेछ। यसको उत्तर झिक भन्दा त हामीलाई झन् झिकिहालेको थियौँ यसको फरक। कहिलेकाहीँले चाहिँ के भन्दो रहेछ भन्दा त हैन यसको चाहिँ के भनिरहेको छ फरकै दिइरहेको छ, वार्षिक चक्रीय ब्याज अनि के अरे साधारण ब्याज फरक भनेर कति दिइरहेको छ 180 दिइरहेको छ अरे। यो बुझ्नु भयो हैन, यो पहिलेको विद्यार्थीहरूले गरेको रहेछ नि, यहाँ पनि त्यही गरिरहेको छ। जस्तै वार्षिक हैन 10 वर्षसँग दरले 1 वर्षमा भने अर्धवार्षिक चक्रीय ब्याज सोही अवधिमा उही दरले हुने होइन, आउने वार्षिक चक्रीय ब्याजभन्दा रु 40ले बढी हुन्छ भनेर यहाँ होइन सरले सिकाउनु भएको थियो होला। त्यही भएर अर्धवार्षिकलाई होइन half yearly compound interest minus yearly लेखेकोलाई होइन इयरली कम्पाउन्ड इन्ट्रेस्ट अनि कति 40 लेखेको रहेछ नि होइन। यसरी गर्नुपर्ने रहेछ। यो बुझ्यो कि बुझेन थाहा छैन होइन। अब बुझेनौ भने पनि ठिकै छ। अब फेरि यहाँ हेरौँ न होइन। अब हेर्नु फेरि हेर्दै जाउँ है। यो क्वेसन मजाले बुझ होइन। हुन त यो इजी छ, अगाडि नै गरेको जस्तो छ, तर अब होइन हामीले अब बुझ्नु पर्यो। अब यो 180 त कसरी लेख्ने भने अब हामीले याद गर्नु पर्यो। ल अब हामीले के गर्नु पर्यो, 180 कसरी लेख्ने भयो भन्दाखेरि यो 180 यताको रहेछ भने फरकको भन्नु बुझ्ने। जस्तै हेर वार्षिक चक्रीय ब्याज चाहिँ साधारण ब्याजभन्दा रु 180ले बढी हुन आउँछ भने कुन चाहिँ बढी रहेछ? वार्षिक चक्रीय ब्याज हो नि। हामीलाई पनि थाहा नै छ जहिले पनि वार्षिक चक्रीय ब्याज बढी हुन्छ यो साधारण ब्याजभन्दा। उही ब्याज दर उही समयमा छ भने अनि के हुने भयो? आर बराबर 15%, टी बराबर 2 वर्ष, पी बराबर के ने यस लेख्ने होइन। अनि के गर्नु पर्यो भने त चक्रीय ब्याजलाई सी लेखिन्छ भने अनि साधारण ब्याजलाई यो गरेर कति लेख्नु पर्यो, कति बढी छ भन्दाखेरि रु 180 छ, यसरी लेख्नु पर्दो रहेछ। 180 कसरी लेख्ने भयो भन्दा यो भनेको आर भनेर 15% भयो, यो टी भनेको 2 भयो, अनि के छ मूलधन भनेको यसलाई यस मान्यौँ होइन, अथवा पी नै भइरहँदा पनि हुन्छ होइन। अरू 180लाई के लेखियो भने त कुन बढी छ भन्दाखेरि वार्षिक चक्रीय ब्याजलाई अगाडि लेख्नु पर्यो, ठुलो हुन्छ नि होइन। अनि साधारण ब्याजभन्दा वार्षिक चक्रीय ब्याजलाई अगाडि लेख्नु पर्यो, अनि साधारण ब्याजलाई के अरे पछाडि माइनस गर्नु पर्यो, अनि कति अरे बराबर 180 गरेर गर्दा पनि हुन्छ। अघि यहाँ छैन, यहाँ पनि अब खमा पनि अब कुन ठुलो छ त्यो ठुलोलाई अगाडि लेख्नु पर्यो होइन, अनि त्यसपछि के अरे सानोलाई पछाडि लेख्नु पर्यो, अनि बराबर गरेर अनि कति हुन्छ भन्दा यो 40 चाहिँ पछाडि, यो अन्तर हो भने जस्तो क्या। अघि फरक निकाल भनेर हामीले भनेनौँ। जस्तै यो चक्र ब्याज र साधारण ब्याजको फरक पत्ता लगा भनेर पनि अगाडि हामीले पढेको थियौँ। अब चाहिँ के अरे फरक अथवा बढी अथवा घटी भनेर नै यो दिँदो रहेछ। अनि यो दिइसकेपछि होइन क्यालकुलेसन गर्न त अहिले हामी सिकिहाल्छौँ होइन, तर यसरी रहेको हुँदो रहेछ भनेर लेख्दा पनि भयो, नत्र यसरी लेख्दा पनि भयो। सिआई माइनस एसआई बराबर 180 नलेखेर होइन यसलाई यसरी पनि लेख्न मिल्छ। वार्षिक चक्रीय ब्याज साधारण ब्याजभन्दा रु 180ले बढी हुन आउँछ भन्दाखेरि यसलाई यसरी लेख्दा पनि मिल्छ। अब यहाँसम्म त लेखिहाल्यो, यो त यस मान्यो अथवा पी मान्यो भनेर 180लाई यसरी लेख्न मिल्छ। ल यो बढी छ, यो घटी छ, यो घटाउँदाखेरि यतिले होइन अन्तर आउँछ भनेर यो बुझिहाल्यो, नत्र यसो गर्दा पनि हुन्छ। चक्रीय ब्याज र अनि यसको ठाउँमा होइन के लेख्नु पर्यो अरे बराबर के अरे साधारण ब्याज भन्दाखेरि यहाँ कुन ठुलो छ? वार्षिक चक्रीय ब्याज भन्दा साधारण ब्याज भन्दाखेरि कुन भन्दाखेरि वार्षिक चक्रीय ब्याज धेरै हो नि, यो धेरै हो। अगाडिको हामी सम्म पनि पढ्यौँ भने यो के हो सानो हो। यहाँ बराबर हुनको लागि छ भने अब 180 कहाँ थप्नु पर्यो? 180 हो, यहाँ थप्दाखेरि के हुन्छ भने त अनि मात्रै यहाँ यो र अनि यो बराबर हुन्छ भन्दा सानोमा चाहिँ यो 180 थप्नुपर्छ। जस्तै अब हेर है यहाँ कति भन्दा त चक्रीय ब्याज कति छ भन्दा यहाँ 500 छ अरे, यहाँ कति छ भन्दा त 410 छ नि, साधारण ब्याज 410 भन्दा कतिले भने 90ले बढी छ भन्यो भने अब 90 ठुलोतिर थप्ने कि सानोतिर थप्ने भयो हो भनेर अनि यहाँ चाहिँ के अरे 90 भनेर भन्दा नि। जस्तै चक्रीय ब्याज अनि बराबर साधारण ब्याज अनि कतिले बढी छ भन्दाखेरि 90 यसरी ल्याउँदा पनि हुन्छ। सरले होइन यसरी राखेको छ भने पनि अब यसरी गर्दा पनि एउटै हो, यो गर्दा पनि एउटै, हिसाब गर्ने तरिका एउटै हो। अहिले म यसरी राखेर पनि गरिदिन्छु, लास्टमा यसरी गर्दा पनि त्यही त हो नि, एउटै त हो नि होइन। यसको मान राख्नु पर्यो होइन, कति आउँछ होइन झिक्नु पर्यो, अनि यसको मान पनि झिक्नु पर्यो कति आउँदो रहेछ होइन, त्यो राख्ने। अनि त्यसपछि यो 90सँग होइन के के गर्ने होइन, त्यसपछि हिसाब गर्ने। यहाँ पनि त्यही त हो नि, सिआई माइनस होइन एसआई बराबर 180को ठाउँमा के लेख्नु मिल्छ अरे सिआई बराबर कति अरे एसआई होइन कति अरे प्लस 180 गर्न पनि मिल्छ भने होइन। यो ठुलो चक्रीय ब्याज हो होइन, यहाँ चक्रीय ब्याज हो होइन, चक्रीय ब्याज भनेर ठुलो भन्यो, साधारण ब्याजभन्दा रु 180 बढी छ भने यो बढी भन्यो भन्यो होइन, अब बढी भएकोमा राख्ने होइन 180, यहाँ कम्ती भएको ठाउँमा राख्ने 180 भनेर यहाँ के अरे यहाँ राखियो। भन्नु मतलब यो र यो बन्नु र यो बन्नु एउटै त हो नि। ल सिआई भयो होइन, र माइनस एसआई बराबर कति 180 छ भने नि, अन्तर लेख्यो भने नि ठुलो कुन हो, यो सिआई भयो। ल सिआईको मान राखेपछि होइन एसआईको पनि यता लाँदा के हुन्छ, प्लस हुँदैन, यही त हो नि। सिआई भयो होइन, अनि 180 भयो होइन, अनि माइनस एसआई जाँदा पनि के भयो यहाँ प्लसको एसआई भयो, सेम भयो, यो पनि प्लसको एसआई भयो, प्लस 180 भयो। फेरि यही सिआई माइनस एसआई बराबर 180, यो सिआई माइनस एसआई बराबर 180 भन्नु नै के भन्छ, सिआई माइनस एसआई जाँदा के भयो, यो माइनस एसआई यता आउँदा भयो, 180 यतिर आउँदा के भयो बराबरदेखि प्लस भएर आएन, प्लसको एसआई बराबर ए प्लस एसआई प्लस 180 भयो। यो भाषा लेख्दाखेरि अब कसरी लेख्छौँ होइन, त्यसरी गर्दाखेरि क्यालकुलेसन गरेर आउँदा भइहाल्यो। ल अब म गर्नको लागि होइन रेडी भएँ होइन। ल अब घरमा तिमीहरूलाई अब आउँछ भने प्र्याक्टिस गर होइन, पहिले होइन सिकेको छौ भने, नत्र अब हेर्दै जाउँ होइन। अब हेरौँ यो तिमीहरूको क्वेसन चाहिँ होइन बुकमा पनि हुन्छ है, त्यही भएर अब मैले अब यहाँ किताबमा होइन देखाएँ भने किताबले हेर, किताबको यसरी 9 नम्बरको क्वेसन यसरी देखायो भने होइन छेलिन्छ होइन, अप्ठ्यारो हुन्छ होइन। त्यही भएर मैले होइन यहाँ मोबाइलबाट यसरी गरेको छु होइन। ल अहिले अँध्यारो अँध्यारो पनि हुन आँटिरहेको छैन, पानी पनि पर्न आँटिरहेको छ होइन, त्यही पनि अब हामीले सिक्नु नै पर्छ होइन। अब हेर है, अब क्वेसन नम्बर 9 को लागि अब बुझ्नु पर्यो होइन, अघि अलिअलि भए पनि बुझाउन खोजेँ होइन, अब कतिको बुझ्छौ होइन। ल हेरौँ है अब कति मिल्छ हाम्रो एन्सर, मिल्छ मिल्दैन पछाडिको एन्सरसँग। अब पछाडिको एन्सर पनि कति छ होइन, अहिले हामी हेर्दै गएपछि थाहा पाइहाल्छौँ होइन। ल अब हामीले अब टिपौँ है, गिभनहरू टिपौँ, गिभनहरू टिप्न त आइहाल्छ होइन। हेर यो अन्तर जस्तै हो भनेर सम्झिनुपर्छ है, यो बढी छ अथवा होइन घटी छ यहाँ पनि हेर, अथवा नाफा छ नोक्सान छ भनेको पनि अहिले होइन हामीले थाहा पाइहाल्छ। यो पहिले गिभन त टिप्नु पऱ्यो, दिएको होइन टिप्नु पऱ्यो होइन। कति छ भन्दा प्रति वर्ष 15% ब्याज दरले हो, के लेख्नु पऱ्यो यहाँ ब्याज दर बराबर लेख्नु पऱ्यो होइन। ल यहाँ लेखेँ ल होइन, यहाँ ब्याज दर कति रहेछ भन्दा त ब्याज दर आर बराबर 15% छ होइन। अनि समय कति अरे, समय टी बराबर होइन 2 वर्ष छ अरे। अब के भन्दा वार्षिक चक्रीय ब्याज साधारण ब्याजभन्दा रु 180 बढी छ भन्दाखेरि अब के भन्दाखेरि अब कुन बढी छ भन्दाखेरि वार्षिक चक्रीय ब्याज बढी छ अरे होइन। वार्षिक चक्रीय ब्याजलाई के लेख्ने भन्दा त ल यसरी लेख्नु होइन, वार्षिक होइन चक्रीय ब्याजलाई मैले के भन्नु त ल सिआई होइन, ल यसरी सिआई लेख्न पाएँ होइन। हामीले अन्तर भने यस्तै लेख्ने क्या, माइनस फरक पत्ता लगा भनेर हामीले फरक चाहिँ निकालेको थियौँ होइन 7 8मा। अब यहाँ चाहिँ यो फरक चाहिँ यो दिएको भन्नु बुझ्नु पऱ्यो क्या। यो वार्षिक चक्रीय ब्याज साधारण ब्याजभन्दा रु 180 बढी छ भन्दाखेरि हो यो चाहिँ मा अनि कुन अरे साधारण ब्याज होइन, साधारण ब्याज यी फरक भने जस्तै सम्झिनु पऱ्यो क्या, रु 180, रु 180। जस्तै यो अघि 500 छ भने यो 490 हुँदाखेरि यो कति हुने भयो, 90 हुने भयो। अथवा यो 500 छ भने यो 400 छ भने 500मा 400 घटाउँदा कति हुँदा 100 हुने भयो होइन। अघिको के त त्यस्तै हो, त्यो पनि अब यो त अब हामीलाई थाहा छैन वार्षिक चक्रीय ब्याज होइन, अघि 500 र यहाँ 400 अथवा 300मा होइन 200 भन्दा पो होइन थाहा हुन्छ, अब यो थाहा छैन, यो पनि थाहा छैन, त्यही भएर त अब होइन यसले थाहा पाएको भए खोइ कहाँ निकाल पनि भनेको छैन होइन। वार्षिक चक्रीय ब्याज साधारण ब्याजभन्दा यसले बढी छ भने यो हामीले यसरी भाषामा चाहिँ राखेको, यतिमा यो बढी छ भनेर सम्झिनुपर्छ। अहिले यहाँ हेर है, 10% आर समय टी 1 अर्धवार्षिक चक्रीय ब्याज सोही अवधिमा उही दरले हुन आउने वार्षिक चक्रीय ब्याज भन्दा रु 40ले बढी छ। अब यो भन्दा भनेको यो सानो हुन्छ वार्षिक चक्रीय ब्याज, यो सानो हुन्छ, कुन ठुलो भन्दा त अर्धवार्षिक चक्रीय ब्याज हो नि। ओ यो चाहिँ भनेको बढी छ भनेको फरक जस्तो सम्झिनु पर्यो अन्तर होइन। अनि के गर्नु पर्यो, यो अर्धवार्षिक चक्रीय ब्याज होइन सिआई 1 अथवा 2 होइन के मान्छ होइन, अथवा यच सिआइएच के एउटा डिनोट गर्ने अर्धवार्षिक चक्रीय ब्याज अनि माइनस अनि फेरि यहाँ के लेख्नु पर्यो वार्षिक चक्रीय ब्याज बराबर कति लेख्नु पर्यो 40 लेख्नु पर्यो। हो त्यसरी लेख्दा पनि हुन्छ, नत्र यसलाई के यसरी पनि लेख्न मिल्छ भनेर अघि मैले भने। यसलाई चक्रीय ब्याज भन्दाखेरि के सिआई भन्नु नि वार्षिक चक्रीय ब्याज बराबर कति अरे साधारण ब्याज, तर कतिले गर्दाखेरि 180ले बढ्दा भन्दाखेरि कति अरे यहाँ 180ले यसरी गरेर सट्ट गर्नुपर्छ। अनि मात्रै के हुन्छ, अब यसरी भन्नु र यो भन्नु भनेको एउटै हो। अब हिसाब गर्दाखेरि मिलिहाल्छ, किनकि सिआई हुन्छ, यो साधारण ब्याजलाई यतापट्टि लगाउँदा प्लस हुन्छ नि, 180 प्लस एसआई हुन्छ, अथवा एसआई प्लस 180 भनेको हो क्या त। साधारण ब्याज यतापट्टि लगाउँदा माइनस छ भने के हुन्छ, प्लसको एसआई प्लसको 180 हुन्छ, एउटै त हो नि होइन। तर अब यसरी हुँदाखेरि अलिक सजिलो, ठुलो यहाँ लेख अनि सानोमा माइनस गरेर यसो गर्दा पनि भइहाल्छ। भने हुन आउँछ भने मूलधन पत्ता लगाउनुहोस् भनेको छ। अब मूलधन भनेको हामीलाई थाहा छ, मूलधन अनि के गर्नु पर्यो, पी बराबर के भन्यो यस मानो भन्दा पनि भयो, नत्र पी नै छोड्दा पनि भइहाल्यो होइन। पी बराबर वाट लेख्दा पनि भयो होइन, भरे पीको ठाउँमा पी मात्रै छोड्दा पनि हुन्छ, पी मानौ भन्दा पनि हुन्छ होइन। ल अथवा यस मानौ भन्दा पनि हुन्छ, मैले यहाँ चाहिँ यस माने होइन। ला अब यहाँ गरेपछि अब मूलधन हुँदा पो यो वार्षिक चक्र ब्याज पनि आउँथ्यो, साधारण ब्याज पनि आउँथ्यो, हो क्या त। अनि यसको मान आउँथ्यो, हेर 7 र 8मा हेर है, गरेको हेर नि, त्यहाँ यसको मान पनि आउँथ्यो अनि यसको मान पनि आउँथ्यो। अनि यसको मानमा होइन, जस्तै यो 900 आयो भने, यो 800 आयो भने यसको मान झिकेर अनि यसको मान होइन झिकेर अनि घटाएर चाहिँ अन्तर झिक्थ्यो। अब यस्तो बेला चाहिँ के गर्ने त? हो त्यो बेला के गर्ने भन्दाखेरि यो कन्डिसनबाट नै अनि के हुन्छ, यो मूलधनको यस आउने हुन्छ क्या, यही शर्तबाट। अब कसरी हुन्छ भने हेरौँ न, पहिले यहाँ के के को अन्तर लेखेको छ अथवा के के को बढी छ। जस्तै वार्षिक चक्र ब्याज साधारण ब्याज भन्यो भने यसको सूत्र लगाएर होइन के के गर्न सकिन्छ, पहिले यसको झिक्ने। अनि साधारण ब्याजको अन्तर निकाल भन्दाखेरि हामी यसको मान झिक्थ्यौँ नि, अब यसको मान झिक्न खोज्यो भने जस्तै यहाँ अर्धवार्षिक चक्र ब्याज भन्दाखेरि अर्धवार्षिक भन्दा पहिले यसको झिक्ने, अनि वार्षिक चक्र ब्याज भन्दाखेरि फेरि वार्षिकको लगाएर झिक्ने, अनि झिकिसकेपछि फेरि के गर्ने भन्दाखेरि यहीसँग तुलना गरेर हिसाब गर्नुपर्छ। ल अब हामी सुइसुई गर्छौँ है होइन, समय पनि धेरै भइसक्यो, त्यो पनि अब बुझाउनको लागि अघि किताब देखाएर होइन मैले गरेँ होइन। ल अब नाउ अथवा होइन अथवा होइन अब अथवा जेसुकै भन्दा पनि भयो होइन। अब भन्दाखेरि अब मानिले के हो भने त मूलधन त निकाल्दाखेरि त होइन यो निकाल्न खोजेको यो, तर पहिले योबाट गर्नु पर्यो। जहिले फर्स्ट सिस्टममा यो र यो झिक्नु पर्यो। मैले भने न मूलधन झिक्ने मात्रै, तर वार्षिक चक्र ब्याज सूत्र लगाएर अब हेरौँ न के हुँदो रहेछ। चक्र ब्याज के पऱ्यो सिआई हो नि, बराबर के अरे फर्मुला के हाम्रो पी अनि 1 प्लस जस्तो साधारण ब्याज अगाडि राखेर गर्दा पनि हुन्छ होइन, पिटिआर बाई 100 अथवा वार्षिक चक्र ब्याज लगाएर गर्दा पनि हुन्छ होइन, पहिले जुन गर्दा पनि भयो होइन। ल are by 100 होइन टी माइनसको 1, पहिले यसको झिकौँ न होइन कति आउँदो रहेछ होइन। अब पीको ठाउँमा मैले यस मानेको थिइनँ भने पीको ठाउँमा पी लेख्दा पनि हुन्छ होइन। अब यहाँ यस भएको कारणले गर्दा मैले पीको ठाउँमा के अरे यस राख्ने भएँ होइन। यो हामीलाई अब सानो सानो कुरा पनि थाहा छैन। अब यो भइसकेपछि अब ब्राकेटमा अब मान राख्दै जानु, 1 प्लस आरको ठाउँमा होइन 15 छ अनि 100 छ अनि टीको ठाउँमा 2 छ माइनसको 1 छ। हेरौँ न के के हुँदै आउँदैछ। अब यहाँ 50,000 थियो अथवा 10,000 थियो भने हामीले यस्तै सादै आएको हो किन, 10,000 10,000 सादै आएको किन। अब यस छ भने यस पनि सादै आउनु परेन। अब यो यति भएको त अब केले झिक्छ, क्यालकुलेटरले झिक्छ भने जस्तै 1 प्लस 15 होइन भागा 100ले गर्दाखेरि कति हुन्छ भन्दाखेरि क्यालकुलेटरले आइहाल्छ हामीलाई होइन। ल 100ले 15 भागा 0.15 हुन्छ होइन, प्लस 1 गर्दाखेरि कति हुन्छ भन्दाखेरि 1.15 होइन स्क्वायर हुन्छ। यो त क्यालकुलेटरमा आइहाल्छ तिमीहरूलाई होइन। माइनसको 1 आएन भने नि अब सिक्नु पऱ्यो, के गर्नु पऱ्यो होइन, चलाउन सिक्नु पऱ्यो। अब हेर है, अब 1.15को स्क्वायर कति हुन्छ होइन, त्यो गर्नु पऱ्यो होइन, कति हुन्छ हेरौँ है। ल 1.15को ल स्क्वायर कति हुन्छ होइन, 1.3225 हुँदो रहेछ। अब के लेख्नु पऱ्यो भने त यहाँ कति अरे 1.3225 छैन, क्यालकुलेटरमा यो भइरहेको छैन। अब यो स्क्वायर भनेको यो आइसकेपछि अब यो माइनसको 1 गरेपछि अब योमा यो घटाउँ होइन, यक्स इन्टु अब यो घटाउँदा कति हुन्छ माइनसको 1 गर्दाखेरि आइहाल्छ 0.3225 अथवा एकमा एक घटाएपछि होइन 0 हुन्छ होइन। यहाँ केही चिन्ह छैन भने के गरिन्छ यहाँ इन्टु भन्छ। अब यति गर्दा कति हो 0 पोइन्ट होइन एक 0 भयो अनि यो सारिन्छ 3 2 2 5। अब यस्तो हुन्छ। अब यहाँ पी थियो भने यहाँ के हुने भयो पिपी हुँदै गरिन्थ्यो त्यो पी बराबर वाट भनेको। यस मानेपछि अब यस अब यो र यो गर्दा के हुन्छ हामीलाई थाहा छ होइन। यो र यो भएपछि यो 0.3225 यक्स, यो हामीलाई थाहा छ होइन। जस्तै अब कति भनेर भने यो 2 र यक्स गुणन गर्दाखेरि के हुन्छ 2 यक्स हुन्छ भने जस्तै त होइन। जस्तै पी थियो भने यहाँ के थियो भने जस्तै पी थियो भने यदि यहाँ पी भनेर साथै आयो भने पी र 2 हुँदा कति हुन्छ 2p भने जस्तै त हो। जस्तै पिपी थियो भने 0.3225 अनि पी भनेर लेखिन्थ्यो होइन। ल वार्षिक चक्रीय ब्याज भनेर अब हामीले चाहिँ होइन कति हुन्छ भन्दाखेरि 0.3225 अनि यक्स हुँदो रहेछ भन्नु। जस्तै यति गरिसकेको यो त्यो यदि यहाँ 50,000 थियो भने होइन यसको होइन यहाँ 50,000सँग गुणन गरेर योसँग गुणन गरेर हामी यसको एन्सर झिक्थ्यौँ नि होइन, त्यो सम्झिनुपर्छ। अहिले भरे वार्षिक चक्रीय ब्याज चाहिँ यति हुँदो रहेछ भन्ने सम्झिराखौँ ल होइन। अहिले एकछिनमा थाहा पाइहालिन्छ होइन, बरु जाँच गर्दा पनि हुन्छ होइन, जाँचौँ भन्दा पनि हुन्छ होइन। ल फेरि भने ल अब भनेपछि अब वार्षिक चक्रीय ब्याज भनेपछि अब हेरौँ न, यो साधारण ब्याज पो झिक्नुपर्ने होला, त्यो याद गर्नुपर्छ है। फरक झिक्दा पनि हामीले होइन वार्षिक चक्रीय ब्याज साधारण ब्याजको फरक झिक्दा दुइटै झिकेनौँ होइन। साधारण होइन ब्याज अनि के हुन्छ एसआई बराबर होइन पिटिआर बाई 100 हुन्छ। अब तिमीहरूले जानिसकेको छ भने त इजी हुन्छ होइन, जानेको नजानेकोलाई चाहिँ होइन। अब हेर्दै जाउँ, पी भनेको के होला, यस मानेको छौँ नि, मूलधन त सबैको एउटै हुन्छ, यक्स हुन्छ। टी भनेको कति 2 छ हामीलाई थाहा नै छ। आर भनेको कति छ भने त 15 भन्ने थाहा छ होइन, हामीलाई 15 भन्ने थाहा छ, त्यही त हो नि होइन। सूत्र मात्रै फरक हो त होइन, त अरू दिएकोहरू त एउटै त भयो होइन। अनि तल कति छ भने त यहाँ 100 छ। अब हेरौँ है, अब 15 दुनु कति हुन्छ 30 हुन्छ, यो 100ले भाग गरौँ होइन, 30 भागा कति हुन्छ अरे 100, 15 दुनु 30 भयो, 100ले भाग गर्दा कति हुन्छ ल 0.3 भयो, 0.3 भयो। यसले गुणन गरेर यसले भाग गर्दा 0.3 हुन्छ। अब यो यस के पछाडि राख्नु परेन, यस त काटेको छैन नि, 0.3 यक्स होला। भनेपछि अघि नै हामीले होइन यो 180सँग यो होइन योसँग तुलना गरेर निक्लिन्छ हाम्रो पी अथवा यसको मान भनेन होइन, मूलधन निस्किन्छ भनेन। अब हेरौँ है मिल्छ मिल्दैन हेरौँ है। यो भाग हामीले यसरी राख्न जान्यौँ नि होइन, अथवा यसरी राख्दा पनि हुन्छ भनेन होइन। ल अब मानिलिउँ, अब के भन्नु पर्यो अथवा प्रश्न अनुसार होइन, अथवा बाई क्वेसन होइन, प्रश्न अनुसार अब के भनेको छ हेरौँ, प्रश्न अनुसार होइन, प्रश्न अनुसार ल लेखेँ ल मैले ल, प्रश्न अनुसार अथवा होइन ल फेरि अब अथवा के भनेर होइन, अथवा हामीलाई थाहा छ भनेर भन्दा पनि होइन, वार्षिक चक्रीय ब्याज माइनस साधारण ब्याज बराबर रु 180 लेख्नु पर्यो। अब जब यो दुईवटा पत्ता लगाइसकेपछि अब यसबाट मात्रै थाहा पाएको छैन, यसको मान त अझै आएको छैन नि मूलधनको मान भन्यो भने यो रु 180बाट नै निकाल्नको लागि उसले दिएको हुँदो रहेछ क्या। अघि भन्दा बढी 40 भयो अथवा नाफा पनि भन्दैछ नि, योभन्दा यो 180ले हुन्छ भने यो चाहिँ नाफामा छ भन्ने बुझिन्छ क्या। बढी आएपछि यसको नाफामा हुँदैन, साधारण ब्याजमा गर्दा यो नोक्सानमा हुन्छ भन्ने बुझ्नु पऱ्यो। बढी भनेको पनि नाफा हो होइन, कुनमा लगाउने भन्दा पनि बुझिन्छ। भन्दाखेरि अब के भन्दाखेरि यहाँ के रहेछ भन्दाखेरि वार्षिक चक्रीय ब्याज भन्ने छैन होइन। ल वार्षिक चक्रीय ब्याज सिआई माइनस के छ भने त एसआई, नेपालीबाट लेख्दा नि वार्षिक चक्रीय ब्याज माइनस के अरे साधारण ब्याज बराबर 180 लेख्दा हुन्छ, नत्र सिआई माइनस एसआई लेख्दै ल बराबर कति अरे रु 180 अथवा यो रु अहिले 100 लास्टमा गर्दा पनि भयो। ल सिआई माइनस एसआई बराबर 180, यसबाट गर्दा चाहिँ यसको मान थाहा हुन्छ। अब हेरौँ न थाहा हुन्छ न भने सिआई भनेको कुन भन्दा त यो हो कि होइन, थाहा छ हामीलाई 0.3225 एक्स हो, माइनस एसआई भनेको के भन्दा त 0.3 एक्स भयो बराबर कति 180 भयो। यो त हामीलाई थाहा पाएको छौँ। अब यो भएपछि अब हामीलाई के आउँछ, अब जस्तै अब मानिलिउँ अब हामीले त भनिरहनु पर्ने जस्तै 9 यक्स माइनसको यक्स भए के हुन्छ भन्दाखेरि जस्तै मानिलिउँ यहाँ अब 180 भयो के गर्थ्यौँ, योमा यो घटाउनु पऱ्यो भएन, 9मा यो के भएन भने 1 घटाउनु पऱ्यो होइन, 9मा 1 घटाएपछि 8 यक्स होइन, यो 0.3225मा माइनस 0.3 यक्स मुखले आएन भने क्यालकुलेटरमा राख, यसदेखि अगाडिको मान हेरौँ कति छ होइन, कति छ हेरौँ है, कति 0.3225 होइन, 0.3225 छ होइन, माइनस कति गर्नु पर्यो अब यो 0.3, अब यो माइनस 0.3 गर्ने होइन, कति आउँदो रहेछ 0.0225 आउँछ। अब योमा यो गरेर क्यालकुलेटर झिकिहाल्यो होइन, 0.0225 भयो। अनि यो यक्स होइन, यो यक्स एउटा लेख्नु पऱ्यो होइन, बराबर 180 गर्नु पऱ्यो। यो र यो घटाइयो होइन, भनेपछि अब यसबाट अब यसको मान अब होला जस्तो छ है। अब के गर्ने अब यसपछि अब यो र यो भनेको त गुणनको सम्बन्ध छ। अब यो यसको मान झिक्नको लागि के हुन्छ भन्दा 180 भागा यो त यता आउने भयो 0.0225 यति ल्याएपछि अब 180लाई भाग गरौँ न होइन, कति हुन्छ हेरौँ न, 180 भागा 0.0 होइन 225 कति हुन्छ 8000। यस बराबर 8000, यस बराबर कति हुन्छ त 8000। अब पछाडि एन्सर हेरौँ त, ए 8000 रहेछ होइन, क को एन्सर 8000। यो यस भनेको के हुने त हाम्रो यहाँ पी थियो भने यहाँ के हुने भयो पी हुन्थ्यो 0.3225 पी हुन्थ्यो, यहाँ पी थियो भने यहाँ पी हुन्थ्यो, यहाँ पनि के पी हुन्थ्यो। अब यहाँ अनि यहाँ के हुन्थ्यो पी हुन्थ्यो 0. पी, यो र यो घटाउँदाखेरि होइन 0.225 पी हुन्थ्यो, अनि यहाँ पनि पी लेखिन्थ्यो, अनि यसमा यसो घटाउँदाखेरि पी बराबर 80,000 हुन्थ्यो। अनि त्यसो तसर्थ के भन्ने त्यसलाई मूलधन होइन, मूलधन होइन यस भएपछि पनि पी नै मानेको छ हामीले होइन, पी बराबर के भन्नु यस मानेको छ नि हामीले, यस बराबर के भन्नु रु 8000 भन्दाखेरि अब यहाँ पी थियो भने पनि के हुन्थ्यो मूलधन होइन पी बराबर रु 8000 भन्दा भइहाल्थ्यो। अब यस नलेखेको भए होइन, अब यति कुरा त सानो कुरा त होइन, के भनिरहनु पऱ्यो होइन, त्यहाँदेखि कोही कोही त नजान्ने पनि हुन्छ, त्यही भएर अलिक मजाले भन्दै पारेको ल। अब यहाँबाट गर्दा पनि एउटै त हुन्थ्यो होइन, सिआई बराबर एसआई प्लसको 180 भनेर गर्दा पनि त्यही त हुन्छ नि। अब यसको मान राखिन्थ्यो होइन, होइन त्यही त कुरा हो नि होइन। अब यहाँ गरिदिनै पऱ्यो होइन, आउन त नगर्दा पनि हुँदैन, एउटै त हो। सिआई एसआई प्लस कति अरे 180 छ। अब यसको मान राखिँदैन ल, 0 पोइन्ट उता मैले हेर्दै गरेँ ल 225 यक्स हुन्छ, अनि के हुन्छ बराबर यस भने 0.3 होइन यक्स प्लसको 180 हुन्छ। ल एसआई चाहिँ लेख्न बिर्सेछ, ल ठिकै छ एसआई। अब क्यामेरा पनि हेर्दै हेर्नुपर्छ होइन, उता पनि हेर्नुपर्छ, त्यही भएर अलिकति गाह्रो हुन्छ होइन। क्यामेरामा हेर्दाखेरि पनि टेक्निकल रूपमा पनि हेर्नु पऱ्यो, यता पनि हेर्नु पऱ्यो, त्यही भएर कहिलेकाहीँ कन्फ्युजन आएर आफूले पनि मिस्टेकली होइन लेखिन्छ भनिन्छ होइन। ल यो भनेपछि यसमा के गर्ने त, अब योमा यो भनेपछि अब यो यता ल्याउने, यसको भ्यालु त्यसलाई यस भएको त्यसलाई यता ल्याउनु पऱ्यो, 0.3225 भयो होइन, अनि यक्स छ, अब यो यता ल्याउनु पऱ्यो नि त, यो र यो त जोडिँदैन भने यो र यो त उस्तै हो नि सजातीय पद, भने यतापट्टि ल्याउनु पऱ्यो, बराबरदेखि यतापट्टि आउँदा के हुने भने त माइनस 0.3 यक्स बराबर अनि यो के अरे 180 रह्यो। ए लास्टमा त त्यही त रहेछ नि, यो भन्नु र होइन यस्तोमा आइसकेन, ए 0.3 0.3 यक्स भनेर 180 आएन। अब यहाँबाट त होइन आइहाल्छ नि घटाएर, एउटै त रहेछ। तर कसरी राख्दाखेरि अब यसरी अझै राख्न आएन भने चाहिँ ए यो फरक जस्तो सम्झिनु पऱ्यो होइन, ठुलो चाहिँ यहाँ अगाडि लेख्नु पऱ्यो, अनि के अरे सानोलाई पछाडि राखिदिनु पऱ्यो, अनि यो लेख्नु पऱ्यो कतिले बढी छ अथवा होइन कतिले के भन्छ होइन त्यो याद गर्नु पऱ्यो होइन। टक्क राख्ने, अनि राखेपछि अनि मूलधन बराबर होइन वाट मान्ने, अनि त्यसपछि होइन अथवा यस मान्ने, अनि यो र यो के अन्तर दिएको छ होइन अथवा बढीले भनेको छ त्यही कुरालाई सट्ट झिक्नु पऱ्यो। यो झिक्न आएन भने चाहिँ प्र्याक्टिस गर्ने, फेरि अनि यो झिक्नु पऱ्यो, अनि फेरि झिकेर आइसकेर सट्ट यो गर्न त आइहाल्छ। यो गर्न आएन भने प्र्याक्टिस गर्नु पऱ्यो। अब हेरौँ है, नौको पढाइ होइन सेम त रहेछ होइन, यो त गर्नु नै पर्दैन होला त्यो तिमीहरूलाई त होइन, सेम सेम छ भने उस्तै मैले के भनिरहेको थिएँ त तिमीहरूलाई पनि होइन गर्न दिनको लागि होइन दिनुपर्छ छोडिदिनुपर्छ भनेर होइन भनेर चाहिँ आफूले पनि प्र्याक्टिस गर्नु पऱ्यो नि। एक्जाममा त भनेको त आफूले गर्नु पऱ्यो, अझै प्र्याक्टिस गर्दै गइसकेपछि मिलाउँदा पो होइन तिमीहरूलाई पनि राम्रो हुन्छ। ल खको लागि हेर है, खको लागि म अलिकति मात्रै छिटो फास्ट भनिदिन्छु होइन, गर्ने चाहिँ तिमीहरू नै है। यसको एन्सर अथवा वार्षिक 10%का दरले भनेको छ। बुकमा पनि छ तिमीहरूको क्वेसन होइन, 10% भनेको ब्याज दर आर बराबर कति 10% भयो। एक वर्षमा भनेको टी बराबर के अरे 1 भयो होइन, हुने धनराशिको अर्धवार्षिक चक्रब्याज सोही अवधिमा उही दरले हुन आउने वार्षिक चक्रब्याजभन्दा 40ले बढी हुन्छ भने मूलधन पत्ता लगाउनुहोस् भन्दाखेरि के के दिएको छ, एउटा अर्धवार्षिक दिएको छ, एउटा वार्षिक दिएको छ।
वार्षिक चक्रीय ब्याज भन्दा यो अर्धवार्षिक चाहिँ हैन 40 ले बढी छ भनेपछि अब हामीले हैन भन्दा बढी छ भन्दा यो त भन्दा वार्षिक चक्रीय ब्याज सानो हुन्छ भने हामीलाई थाहा छ अर्धवार्षिक भन्दा। यो चाहिँ भन्ने थाहा छैन भने चाहिँ फेरि अरू रट्नु पर्यो हैन। अर्धवार्षिक हैन यहीँ छैन ल चक्रीय ब्याजलाई हैन सिआई हैन सिआई अथवा 1 अथवा 2 हैन जे भन्दा पनि भयो हैन। ल यहाँ यस मैले यता राख्दैन, हो यस्तो पाइन्छ कि पाइँदैन त्यो पनि मैले यहाँ लेख्दैन यस भनेर हैन, जस्तै 1 भनेर पनि लेख्न पाइन्छ अन्त हाफ डे पनि लेख्न जान्छ सिआई हैन। अब के लेख्छ हैन। अब अनि के भन्दा यो वार्षिक हैन, वार्षिक हैन ल चक्रीय ब्याज ल के अरे सिआई भएर ल हैन मैले के लेखेँ भने त अब यहाँ भने पानी पनि पर्ला जस्तो रु 40 भनेर बढी छ भन्दाखेरि यो ठुलोलाई अगाडि लेखेँ अनि माइनस गरेँ अनि वार्षिक चक्रीय ब्याजलाई पछाडि लेखेँ अनि 40 भयो। मूलधन बराबर पी बराबर के हो यस मान्ने हैन, यस मानौ भन्ने। अब के गर्ने भयो, अघि साधारण ब्याज हुँदा पो साधारण ब्याज पनि गर्यो, वार्षिक हुँदा हैन वार्षिक पनि गर्यो। अब यहाँ के के गर्नु पर्यो यही हेर्नु पर्यो। अब यसको अर्धवार्षिकको सूत्र लगाएर गर्नु पर्यो हैन, हाफ इयरलीको कम्पाउन्डिङ इन्ट्रेस्टको गर्नु पर्यो। अब पी बराबर यो सूत्र पनि आएन भने फेरि बर्बाद हुन्छ। 1 प्लस हैन आर बाई 100 होइन, हाफ इयरलीको 200 हो, 2T यो सम्झिनु पर्यो अनि 1 माइनसको 1। अब यसको हिसाब गरेर त कति हुन्छ हैन, त्यसको ट्याक्कै गर्नु पर्यो हैन। अब भनिदिइहालेँ नि, ल म अब गरेँ हेरौँ न हैन, फास्ट गर्छु ल। ल पी नै मानेर गरिदिउँ कि यस मानेर गरिदिउँ, ल पी नै मानिन्छ ल। यहाँ पी बराबर हैन मूलधन बराबर वाट माने ल, यसो गर्दा पनि भयो ल हैन। अब यस भएकोतिर छ भने यो भयो हैन, पी मानेर गरेँ ल। ल फास्ट यो भइहाल्यो हैन, भाषा भइहाल्यो हैन। तिमीहरूले यो गर्नको लागि भएपछि यो चाहिँ भिडियोलाई के अरे ब्याक गरेर गर, न त स्किप गरेर हैन गर। अब हैन हेर्नु चाहिँ भएन। 1 प्लस are भनेको कति 10 हैन। अब मैले पनि मिलाउँछु मिलाउनु भने 200 भन्यो, 2 भयो इन्टु 1 भयो माइनसको 1 भयो। ल फास्ट गरिदिएँ ल, मैले बुझाएन है। पी भनेर पिसाएर हैन यो छैन हैन। अब यो र यो भाग गर्दा कति 200ले 10लाई भाग गर्दा त 5 हुन्छ, यो गर्दाखेरि 0.1 1.0.5 हुन्छ होला हैन। 1 प्लस हैन 10 भागा 200 गर्दाखेरि कति 1.05 हुँदो रहेछ हैन, 1.05 हुँदो रहेछ। 2 1 कति 2 हुन्छ, माइनसको 1 हुन्छ। फास्ट गरेर अघि यत्रो बुझाइसकेँ हैन। अब पी भनेर यहाँ लेखेँ हैन। अब मानिलिउँ यो र यो एकैचोटि गरिदिउँ हैन। ल यसको स्क्वायर गर्दै हैन कति आउँछ यति आउँछ हैन। यो माइनसको 1 पनि गरिदिउँ हैन। 1.0.5को स्क्वायर गर्ने माइनसको 1 गरिदिउँ हैन। माइनसको 1 गर्दाखेरि कति आउँदो रहेछ भन्दाखेरि 0.1025 आउँदो रहेछ। कति इन्टु 0.1025। अगाडि हामीले अन्तर पढेको थियौँ नि हामीले हैन, 8 7मा मजाले पढ्यौँ नि, त्यस्तै त हो नि हैन। यसरी गर्दा यो अङ्कसँग हैन अनि फेरि के गर्थ्यौँ गुणन गर्थ्यौँ। यहाँ 10,000 थियो भने 10,000 अथवा 50,000 थियो भने अब यहाँ चाहिँ अब गर्नु पाइएन। अब यो र यो छ भने अब के हुने, यसलाई अगाडिको अङ्कलाई यतै ल्याउनु पऱ्यो हैन, 1025, यो पीलाई पछाडि ल्याउने, यति भइगयो। ए यस्तो रहेछ है ल भनेर भयो हैन। अब अर्को के भन्नु त फेरि भनेर हैन त एगेन भनेर अब के भन्नु त अब वार्षिक चक्र ब्याज छ यी। अब अर्धवार्षिक छ भने अब वार्षिक झिक्नु परेन हैन। अब वार्षिक झिकेको थियो भने अर्धवार्षिक झिक्नु पर्यो, वार्षिक त थाहा छैन नि। अनि यसको मान र अनि फेरि यसको मान झिकेर बराबर 40बाट गर्दा पो अनि पो के अरे लास्टमा एन्सर आउँदो रहेछ भन्ने हामीले थाहा पाइयो हैन। त्यसरी केबाट आउँदो रहेछ भनेर त्यो गर्दै गएपछि थाहा हुनुपर्छ क्या हैन। नयाँ हामीले पढ्दैछौँ नि भर्खर हैन, त्यो भएर अब हामीले अब थाहा पाउनु पऱ्यो। पहिले हुन त अब हामीले पनि के थाहा हैन, हामीले पनि यसो हेर्दै गएपछि त यसो के गर्दा यसो रहेछ, यो गर्दाखेरि गरिँदो रहेछ भनेर त हामीले यसरी गरेको हैन। स्टुडेन्ट हामीले पनि कहाँ जानेको त हैन, तिमीहरू पनि पछि सिकेपछि इजी हुँदो रहेछ ए भनेर भन्ने भयो हैन। अब अरू जानेकोले नगर्दा पनि हुन्छ हैन। 10 100 भयो हैन, माइनसको 1 भयो हैन, अनि पी भनेर अनि त्यसपछि फेरि हैन यहाँ टी भनेको कति 1 छ यहाँ भनेर भयो। अब यहाँ यस्तो भयो हैन, योलाई भाग गर्दा कति हुन्छ भन्दाखेरि 1.1 हुन्छ होला हैन। दुईवटा 0 0 काट्यो, 10ले गर्दा 0.1 हुन्छ, फेरि 1 र 0.1 गर्दा यो क्यालकुलेटरमा भइहाल्छ हैन, यो टेन्सन लिइरहनु पर्दैन हैन। अब यो र यो गर्दा 1.1 भनेको 1.1 हो, यो हामीलाई थाहा नै छ हैन। 1 भनेको 1.1 हो, माइनसको 1 गर्दाखेरि कति हुन्छ भन्दाखेरि पी एकमा एक घन्टा 0.1 हुँदो रहेछ हैन। अब यसपछि के हुँदो रहेछ भन्दाखेरि हामीलाई पी त अगाडि लेखेछ नि, फेरि 0.1 अनि यो पीलाई पछाडि राख्ने। अघि यस थियो भने यसलाई राखे यस्तै हो, पी छ भने पी राख्ने।
अब के गर्ने? ए यति गरेपछि हाम्रो अझै पी आएको छैन नि, हो त्यसले यो सहज दिएको रहेछ। ए सिआई होइन यच अनि सिआई बराबर 40, अथवा यो सिआई 2 यसरी लेखेको थियो भने त सिआई 2 आफूले के डेनोट गरेछ अनि यसलाई के अरे सिआई 1 होइन यसरी मानेछ कि होइन अगाडिको होइन यसलाई अगाडिको यो चाहिँ होइन पहिलेको पुरानो विद्यार्थीहरूले होइन किताबमा आएको थिएँ मैले होइन, त्यो यिनीहरूले के लेख्यो भने यच हाफ इयरली होइन कम्पाउन्ड इन्ट्रेस्ट यसरी लेखेको थियो, अनि माइनस के अरे इयरली होइन के अरे कम्पाउन्ड इन्ट्रेस्ट बराबर कति अरे 40 लेखेर आएको थियो नि अघि बुकमा होइन। अब यसरी लेख्दा पनि अब रहेछ, त्यसरी लेखेको रहेछ, यिनीहरू कसरी मान्ने होइन, त्यो टक्क राख्नु पऱ्यो होइन, नत्र नेपालीबाटै लेख नि होइन, अर्धवार्षिक चक्र ब्याज माइनस वार्षिक चक्र ब्याज बराबर होइन। अब हेरौँ न प्रश्न अनुसार भनेर लेखेँ होइन, प्रश्न अनुसार भनेर लेखेँ होइन, अर्धवार्षिक चक्र ब्याज माइनस वार्षिक चक्र ब्याज भन होइन। त्यसपछि के हुने भयो, जस्तै सिआई होइन यच गरेँ मैले माइनस सिआई होइन इयरलीलाई वाइ मैले नलेखेर होइन त्यत्तिकै मात्रै छोड्दै होइन। ल भन्दाखेरि कति हुँदो रहेछ भन्दा रु 40 हो भनेर भन्यो नि होइन, अथवा 40 अहिले रुलाई अहिले नलेखौँ होइन, लेख्दा पनि के हुँदैन। यो भनेको कति छ भन्दाखेरि यो रहेछ भनेर यो थाहा पाएँ होइन, 0.1025 अनि पी लेख्नु पऱ्यो अनि माइनस 0.1 पी बराबर 40 भन्नु। अब यहाँबाट आएन भने चाहिँ फेरि बर्बाद, कसैले त यहाँबाट पनि आउँदैन होइन, के गर्ने भन्छ त। यहाँबाट आएन भने यो मान यति क्यालकुलेटरमा सार्ने अनि यो सार्ने, ल यहाँ छँदैछ होइन, 0.1 सारिदिउँ न, घटाइदिउँ न होइन, माइनस 0.1 घटाइदिउँ न कति हुन्छ 0.0025 भन्दो रहेछ होइन, 0.0025 भयो पी भयो बराबर 40। यहाँबाट पनि आएन भने चाहिँ फेरि बर्बाद हुन्छ। अब यहाँ आएन भने पी बराबर कति हुन्छ 40 भयो, यो फेरि 0.0025 भयो, अथवा भाग गरिदिउँ न कति हुँदो रहेछ भनेर 40 भाग 0.0025 कति आयो 16,000 आयो। हो पछाडि एन्सर हेरेको कति 16,000 आयो। तिमीहरूले पनि नहेरिकन गर होइन, ठ्याक्कै मिलाउँछौ होला। 16,000 यसरी आयो, 16,000 आउँदो रहेछ होइन, ठ्याक्कै 16,000 लेख। नत्र अब हेर अघि मैले चेक गरौँला भन्दै थिएँ होइन, अघिमा होइन कति अरे कमा होइन बिर्सिहालेछ, ल ठिकै छ यहाँ चेक गरिदिउँ न होइन। ए के रहेछ भन्दाखेरि 16,000 मूलधन आयो है, तसर्थ मूलधन बराबर 16,000 भनेर लेख्ने। एकखेप चेक गरौँ न होइन, हो कि होइन त। यो अर्धवार्षिक चक्र ब्याज भनेर कति छ भने यति हो नि, यो यति हो कि होइन त, अर्धवार्षिक चक्र ब्याज भनेको यतिको मान हो। अब यो भनेको पी भनेको यदि यहाँ 16,000 थियो भने हामीले होइन 16,000ले गुणन गर्नु पऱ्यो भने जिरो, यो भनेको अर्धवार्षिक चक्र ब्याजको कति 0.1025 पी भनेको यो हो कि अनि भने यहाँ कति 16,000 गऱ्यौँ त कति आउँदो रहेछ, 40ले बढी छ कि छैन हेरौँ है, पत्ता लगाउँ न होइन। 16,000ले गुणन गऱ्यौँ त 16,000 इन्टु जिरो पोइन्ट होइन 1025 गर्दा कति आयो 16,000, ए 1,640 आउँदो रहेछ। खास कति अरे 0.1025 र 16,000को चाहिँ कति रहेछ एक वर्षमा अर्धवार्षिक 1,640 आएछ। अब यसको पक्कै 1,600 आउँछ क्या होइन, होइन यहाँ 0.1 पी छ नि होइन। ल वार्षिक चक्र ब्याजको कति आउँछ 0.1 हो नि, एक पी भनेको कति आउँछ पी भनेको 16 सामा के अरे सामा जोड्नु गुणन गर्नु पऱ्यो नि 16,000। ल 0.1 इन्टु जाँच्दा पनि भइहाल्यो नि, 16,000 गरिदिउँ त कति आयो 1,600 आयो, 1,600 आयो। अब अर्धवार्षिक चक्र ब्याज र वार्षिक चक्र ब्याजको फरक पत्ता लगायो भन्दाखेरि हामीले के हेरेको थियौँ भने त अर्धवार्षिक चक्र ब्याजको लेखेर मान अनि फेरि होइन वार्षिक चक्र ब्याजको मान लेखेर अनि के अरे अन्तर पत्ता लगाएको थियौँ नि, 1,640 माइनस होइन यहाँ कति छ 1,600 गरेर होइन यहाँ फरक भनेर हामीले यसरी लेखेको थियौँ किन भन्दा फरक भन्दा 1,640 माइनस 1,600 गर्दाखेरि कति आयो 40 रुपियाँ बढिसक्यो नि। हो यसरी 40 रुपियाँ आयो, हामीले जाँच्दा पनि ट्याक्कै आयो। यो जाँचेको चाहिँ के छ भने त क्वेसनमा दिँदो रहेछ, फरक पत्ता लगायो भने यही क्वेसन दिँदो रहेछ, यो चाहिँ माथि दिँदो रहेछ अनि यहाँ माथि दिँदो रहेछ, अनि आफूले यो सम्झिनु पर्यो, यसरी लेख्नु पर्यो। अनि यो गरिसकेपछि होइन कसरी गर्ने भनेर सट्टै यो सम्झिनु पर्यो। यति यो सा हो, यति भनेको यो ब्याज दरको र समयको के अरे क्यालकुलेसन गरेर आएको यति भएको क्या। जब यो भागमा सामा जब यो भाग आइसकेपछि अनि मात्रै के अरे ब्याज थाहा हुन्छ।
भनेर हामीले अब थाहा पायौँ। यो पनि थाहा पायौँ। अब अझै होइन 9को ग, 9को गबाट पनि अझै थाहा हुन्छ होइन, जति हेर्दै गयो त्यति पो थाहा हुँदै जान्छ होइन। अब फेरि आफूले पनि प्र्याक्टिस गर्नु पऱ्यो है। अब हेरौँ है 9को ग। अब तिमीहरूलाई त होइन मैले बुकबाट देखाउन त क्वेसन गाह्रो हुन्छ होइन, त्यही भएर मैले मोबाइलमा गरेर गरेको छैन। अब हेर है गमा के भनिरहेछ, पहिला 9को क ख उस्तै छ भने गमा पनि पहिला उस्तै उस्तै हुँदो रहेछ क्या। यो क्वेसन चाहिँ राम्रै बनाउनु भएको रहेछ होइन, ल बनाएको रहेछ होइन। सुप्रिमले वार्षिक चक्र ब्याज 10% आर भनेर थाहा पायो, 2 वर्षको लागि भनेर होइन थाहा पाइहाल्यो समय भनेर। सापट्टि लियो के अरे वार्षिक चक्र ब्याजको रूपमा भन्ने बुझ्यो। फेरि तुरुन्तै उसले अर्धवार्षिक चक्र ब्याज दरमा सोही दरले उति नै समयको निम्ति सापट्टि दियो भन्दा ए उसले सुप्रिम मान्छेले चाहिँ होइन, सुप्रिम केटोले चाहिँ होइन, अनि वार्षिक चक्र ब्याज दरले कहीँबाट सापट्टि ल्याएछ अरे। अनि त्यसपछि फेरि तुरुन्तै अर्धवार्षिक चक्र ब्याज दरमा फेरि कसैलाई दियो अरे। त्यति नै बेलै यो सिलसिलामा उसलाई यति नाफा भयो अरे 2019.24 होइन रुपियाँ के अरे नाफा भयो भने कति रुपियाँ सापट्टि लिएको थियो भनेर। अब सापट्टि लिएको थियो होइन, मूलधन थियो कहीँ होइन बचत गरेको थियो भन्ने बित्तिकै हामीले के भन्ने बुझिन्छ, यो मूलधनै पत्ता लगा भन्ने बुझिनु पऱ्यो। उसलाई कति नाफा भयो अथवा नोक्सान भयो भन्ने बित्तिकै हामीले डराउनु भएन, त्यो अन्तर भन्ने बुझ्नु पऱ्यो। तर अन्तर भन्दाखेरि चाहिँ के गर्नु पऱ्यो भने त कुन चाहिँ अगाडि आउने भयो, कुन चाहिँ ठुलो हो त्यो अगाडि लेख्नु पऱ्यो, अनि माइनस गरेर सानोलाई चाहिँ पछाडि गर्नु पऱ्यो क्या, अनि बराबर अनि त्यो नाफाको मान अथवा नोक्सानको मान लेख्नु पऱ्यो होइन। कुन चाहिँ ठुलो हुन्छ त्यो चाहिँ अगाडि लेख्नु पऱ्यो हो क्या, अन्त त्यो सम्झिनु पऱ्यो। अब हेर यो त अब तिमीहरूलाई आइसकेको छ, त्यो पनि अब हेरौँ न होइन, क्वेसन प्याटर्नको लागि मात्रै म अलिकति बुझाइदिन्छु होइन। अँध्यारो भए पनि क्वेसन त होइन बुझिहालिन्छ होइन। ल अक्षर त बुझिरहेको छैन, अँध्यारो अँध्यारो जस्तो छ होइन। ल आर भनेर अब यहाँ जेसुकै भन्छ उसले उसलाई दिए पनि जे दिए पनि होइन, हामीले त मेन बुद्धि त बुझ्यो नि। आरबाट 10% यो पहिले लेखौँ न, समय टी बराबर कति 2 वर्ष भन्ने भयो। ए वार्षिक चक्र ब्याज उसले सापट्टि लियो, फेरि उता अर्धवार्षिकमा दियो भन्दाखेरि अब के सम्झिनु पर्यो भन्दाखेरि अर्धवार्षिक चक्र ब्याज दर चाहिँ के होला भने त उसले त अर्कालाई दिएको हो नि, हो कि त? अर्कालाई दिइसकेपछि उसलाई अर्काबाट दिइसकेपछि उसलाई अर्कालाई दिइसकेपछि उसले बढी पायो भने त अर्कालाई दिएर होइन त्यसबाट नाफा हुन्छ भन्ने सम्झिनु पर्यो। जस्तै अब तिमीले होइन मानिलियो कहीँबाट किन्यौ होइन, अब अर्कालाई दिँदाखेरि चाहिँ कति अरे, जस्तै 100मा किन्यौ अर्कालाई कति अरे 120मा बेच्यो भने के भयो तिमीलाई भने त नाफा भयो नि। हो भनेको अर्कालाई दिँदाखेरि चाहिँ के हुने भयो भने त त्यो नाफा हुन्छ नि होइन, त्यसले त त्यो ठुलो सम्झिनु पर्यो। अर्कालाई दिएको के हो यो भने त अर्धवार्षिक दरमा अर्कालाई दिएको हो नि होइन, त्यही भएर हामीले के गर्नु पर्यो, वार्षिक भन्दा त अर्धवार्षिक ठुलो हुन्छ भने त्यो पनि याद गर्नु पर्यो। यो भाषाबाट पनि के भन्दैछ भने त अर्धवार्षिकमा अर्कालाई दिएपछि होइन अर्धवार्षिक ठुलो हुनु पर्यो, त्यो सम्झिनु पर्यो। हामीलाई थाहा छ नि अघि त्यत्रो भन्दैछ साधारण ब्याजभन्दा होइन अगाडिको होइन बेसिक इन्फर्मेसन, साधारण ब्याजभन्दा कुन ठुलो हुन्छ, वार्षिक चक्र ब्याज, अनि फेरि योभन्दा ठुलो कुन हुन्छ, अर्धवार्षिक चक्र ब्याज अथवा हाफ इयरली होइन। अन्त योभन्दा ठुलो कुन हुन्छ भन्दाखेरि के अरे क्वार्टरली, त्रैमासिक हुन्छ। अब यो र यो आयो भने कुन ठुलो हुन सम्झियो भन्दाखेरि यो ठुलो, यो र यो आयो भन्दा कुन यो ठुलो सम्झिनु पऱ्यो। यो र यो आयो भने कुन ठुलो, अथवा यो र यो आयो भने पनि कुन ठुलो भन्दाखेरि यही ठुलो भन्नु पऱ्यो। फेरि यो र यो आयो भने पनि कुन यही ठुलो, हामीले थाहा पाइहालेको छौँ होइन। जति छिटो होइन छिटो छिटो समयमा गणना गर्यो होइन त्यति नै के अरे फाइदा हुँदो रहेछ भन्ने सम्झिनु पऱ्यो। अब यहाँ के बुझ्यो भन्दाखेरि अर्कालाई दिइसकेपछि अर्कालाई बढेर बढी आउँछ र त नाफा हुने भयो त नि भनेर सम्झिनु पऱ्यो होइन। त्यो पनि अर्धवार्षिक, वार्षिक भन्दा त अर्धवार्षिक ठुलो हुन्छ भनेर थाहा अर्धवार्षिक लेख्नु पऱ्यो होइन, अर्धवार्षिक होइन चक्रीय ब्याज। ल मैले CI2 मान्दै यसलाई होइन CI2 माने होइन। ल अनि के अरे माइनस गर्नुपर्छ भने होइन ठुलोलाई गर्ने अनि सानोलाई वार्षिक होइन अनि के भन्छ चक्रीय ब्याज। ल यसलाई CI1 मान्ने होइन, 1 र 2 भनेको क्या चक्रीय ब्याज एकवटा फेरि दुईवटा भनेर भयो होइन। बराबर कति लेख्नु पऱ्यो भने 2019.24 यसरी गर्नु पऱ्यो होइन। ल तिमीहरूले बुझिहालेछौ होइन, यसरी गर्नु पऱ्यो। यो चाहिँ म गर्दिनँ ल। नाफा छ भन्ने ठाउँमा यो यसरी राखिदिनु भयो, यो फरक हो होइन, यिनीहरूको बढी हो भन्दाखेरि यसमा र यसमा घटाउँदाखेरि यो हुन्छ। भरे जाँच्दा पनि अघि मैले सिकाएन होइन, त्यो अब के हुने सापट्टि लिएको थियो भन्दाखेरि के हुने भयो? सापट्टि थियो भनेर अब सम्झिनु भएन नि, मूलधन भनेर सम्झिनु भएन। पी बराबर कति यक्स मान हो भन्दा पनि भयो। अब के हुने भयो भएन त? अब हामीले अब ल अब सुई सुई गरिदिनु भयो, गरिदिनु त होइन, ल म अलिकति मात्रै उतो गरिदिन्छु। अब जस्तै अब भनेर गर्नु पऱ्यो होइन। अब के हुने भयो? अर्धवार्षिकको लागि CI टूको लागि होइन, सूत्र टक्क लगाउनु पऱ्यो होइन। अब के हो सूत्र होइन, सूत्र लगाएर सट्ट गर्नु पऱ्यो। अनि यसको CI टूको आउँछ होइन, फेरि CI 1 हो कि साधारण ब्याज गर्ने, ओ साधारण ब्याजै होइन, वार्षिक चक्र ब्याज, यो दुइटा भएको कारणले गर्दाखेरि त्यो सम्झिनु पऱ्यो। अनि चट्ट यसको सूत्र लगाएर गर्नु पऱ्यो होइन, के हो सूत्र। अनि त्यसपछि अनि प्रश्न अनुसार भन्दा भयो, नत्र अब होइन आफूले के लेख्छ होइन त्यो अथवा फेरि फेरि होइन के गर्नु। अनि कुन ठुलो छ भन्दाखेरि यही अगाडि लेखिएको छ नि यो 4 2 2019 भनेर होइन। ल CI 2 minus के अरे CI 1 मानेछ नि, यो के माग्दाखेरि यो होइन यो लेखेको छ नि त्यो लेख्नु पऱ्यो होइन, अथवा नेपालीबाटै लेख्दा पनि भयो होइन, बराबर अनि के अरे रु कति अरे 2019 पोइन्ट होइन 24 छ। अब यसमा होइन घटाउनको अघि मैले त्यत्रो गएको होइन, घटाइसकेपछि अनि के गर्ने भनेर ट्याक्कै गएर अनि यसबाट आइसकेपछि त अनि यो आउँदा आउँदै के आउँदो रहेछ भने त यसको मान आउँदो रहेछ अथवा पीको मान आउँदो रहेछ, त्यो हुँदा हुँदै के अरे सापट्टि लिएको त्यो सम्झिनु पऱ्यो। अनि सापट्टि लिँदैको यति रहेछ भन्ने भनिन्छ। अब ल यति ल यही कुरा कन्डिसनमा भन, तर अब मूलधन नभनेर अथवा सापट्टि लिएको नभनेर चाहिँ होइन यही अनुसारले भन अर्धवार्षिक चक्र ब्याज कतिले पायो होला भन्यो भने फेरि के सम्झिनु पऱ्यो? अर्धवार्षिकको यो हो नि यो भाग अघि भने नि यहीँ मैले अर्धवार्षिक झिक्दै झिक्दिनँ, यही सम्झिनु भयो। यसको एन्सर कति आउँछ? अब मूलधन त भर्खर यहाँ आएको छ त होइन, मूलधन पनि यहाँ कति आयो होला त होइन। मूलधन आइसकेपछि अब फेरि अझै हाम्रो के रहेछ भन्दा त अर्धवार्षिक चक्र ब्याजमा अझै झिकाउने रहेछ भनेर होइन, CI 2 बराबर यहाँ कति आएको हुन्छ त्यो मान सहित टक्क त्यो राख्ने, अनि यसको मान अथवा पीको मान के हुन्छ त्योसँग गुणन गरेपछि अनि लास्टमा फेरि यसरी आउँछ होइन। यो खमा पनि अघि के गरेछ हाम्रो होइन 1640 होइन, अर्धवार्षिकको यो 0.1025मा फेरि पी राखेर गरेको होइन जाँच्दाखेरि यो पनि फेरि वार्षिकको पनि गर्दाखेरि पनि भयो भने भन्दाखेरि के हुन्छ भने त वार्षिकको पनि फेरि झिक्दा भइहाल्छ, जे झिक्दा पनि हुन्छ होइन, ट्याक्कै यसरी झिकेर गर्दा पनि हुन्छ होइन। ल आजलाई नै यति नै होइन, ल मजाले गर्नु पऱ्यो, आफूले प्र्याक्टिस गर्नु पऱ्यो होइन। फेरि अब अर्को पटक होइन हामी अर्को क्वेसन लिएर आउँछौँ। ल तिमीहरूले नहेरिकन यो गर्नु पऱ्यो होइन, प्र्याक्टिस गर्नु पऱ्यो। ल आजलाई यति नै।